बाबुहरूको स्कुल लागेसँगै मेरो ड्युटी पनि सुरु भयो। म चाहिँ बिहान नै उठेको थिएँ, त्यसपछि नास्ता बनाउन लागेँ। नास्ता बनाउँदै थिएँ, त्यहाँ चाहिँ सानो बाबु आज चाहिँ बिहान नै उठ्यो। फेरि बाबुलाई सुताएर अनि नास्ता बनाएँ। नास्ता बनाएर चाहिँ बाबुलाई उठाएँ, ठुलो बाबुलाई। ठुलो बाबु फेरि उठ्नै मान्दैन, बल्ल बल्ल उठ्छ। उठेर अनि नास्ता वास्ता खिलाएँ, तयार गरेँ। बाबुको गाडी चाहिँ 6:15सम्म आइपुग्छ, त्यही भएर फटाफट गर्नुपर्छ कि बिहान बाबुको लागि चाहिँ, ठुलो बाबुको लागि। अनि बाबुलाई पठाएर चाहिँ एउटा काम सिद्धिन्छ, अनि सानो बाबुको पालो आउँछ। यहाँ सानो बाबु चाहिँ आज सुतेको थियो। अनि मैले चाहिँ फटाफट झाडु पोछा गरेँ। बाबुको स्कुल चाहिँ हल्का लेट लाग्ने हुनाले फटाफट झाडु पोछा गरेर अनि बाबुलाई उठाएर तयार गरेँ, नास्ता खिलाएँ। नास्ता खिलाएर टिफिन पनि तयार गरेँ। अनि बाबुलाई तयार गरेर पठाएर आएँ, स्कुल पुगाएर आएँ। मैले चाहिँ, म आफै पुगाउनु जान्छु नि त स्कुल बाबुलाई। अनि बाबुलाई पुगाएर अनि अरू काम चाहिँ आएर गर्छु म चाहिँ। अनि हल्का हल्का घाँस थियो, अनि मम्मी र मैले चाहिँ मसिनमा घाँस काट्यो अनि भाँडाकुँडा धोएँ मैले चाहिँ। यो चाहिँ बिहान नास्ता बनाएको भाँडा थियो। अनि भाँडाकुँडा धोएर हल्का अब झाडु पोछा चाहिँ लगाइसकेको थिएँ, तर अब कपडा सपडा मिलाउनु थियो। मैले चाहिँ बिस्तारै बिस्तारै कपडा सपडा मिलाएँ। अब जस्तो मिलाए पनि अब बाबुहरू आएपछि त्यस्तै हुन्छ, तैपनि अब मिलाउनै पऱ्यो। त्यसपछि आज चाहिँ सोमबारे औँसी, मम्मी चाहिँ व्रत बस्नुभएको थियो। अनि मम्मी जानुभयो पिपलमा जल चढाउन। अनि म चाहिँ लागेँ खानासाना बनाउन। यहाँ चाहिँ दुईवटा तरकारी बनाउनु पर्छ नि त, एउटामा लसुन प्याज हालेर, एउटा लसुन प्याज बिना। अनि ठ्याक्कै खाना बनाउँदै थिएँ, ग्यास पनि सिद्धियो। फेरि म गएँ ग्यास लिन। ग्यास लिएर आएर फेरि खाना बनाएँ। खाना बनाउँदाखेरि चाहिँ ढिला भइसकेको थियो बाबुलाई आज। अनि त्यही भएर मैले चाहिँ भात र तरकारी बनाएको थिएँ। अनि बुवाको लागि चाहिँ अलग्गै बनाउनु पर्छ नि त। अनि घाम घाममा बाबुलाई लिएर आएँ पहिला, अनि खाना बनाउन लागेँ। बुवा चाहिँ अब अन्न खानुहुन्न, बुवाको लागि चाहिँ यो फापरको माडा बनाउँछु। फलाहारी मात्र खानुहुन्छ हाम्रो बुवा चाहिँ। त्यही भएर मैले खाना बनाएँ। अनि मम्मी चाहिँ व्रत हुनुहुन्थ्यो, बुवालाई खाना दिएँ। त्यसपछि हामी लाग्यो रेस्ट गर्न। एकछिनमा बाबु आउँछ नि त, ठुलो बाबु पनि। त्यही भएर हामी चाहिँ लाग्यो सुत्न। र आजको मिनी भ्लग चाहिँ यति नै। Bye bye.